एकजनाको लुटेर पनि त्यहाँदेखि थाहा पाएको
मेरो आमा धेरै हुने हो कि छेत्रीको घरमा सबै आउँछ, घरमा भैँसी पकाएको छ, मोमो पकाउँछन्, त्यो पनि त एउटा छ नि त।
उनीको तर सिनेरी भन्नुपर्छ नि।
तर एउटा आफ्नो आफ्नो हेर्दा अब छेत्रीहरू भैँसी मोमो पकाउँछ, गाउँको कुरा काट्दैन काट्दैन, पैसा कमाउने ठाउँमा आफ्नो ठाउँमा छ, कमाउने आफ्नो ठाउँमा छ।
काटिहाल्छ।
पुर्खा नगरेको काम त हो नि त। त्यसरी कमाएको इज्जत र तपाईँको आफ्नो उसले दिएको कमाउने इज्जत धेरै फरक छ नि त।
यस्तो हो, म के भन्छु भने दिल खुसी भएर
मन खुसी जे गर्ने हुन्छ,
खानिदिएको र ऊ चित्त दुखाएर खानिदिएकोमा धेरै
खाने बेला हो फरक
धेरै धेरै
फरक
के हो, धेरै फरक।
फरक हुन्छ कि।
त्यो हो।
टन्न खुवाएर लगाएर बाहिर कुट्यो भने के मजा आयो त?
अब भनौँ न, अब यहाँ सुन्नु न, अब तिम्रो
होइन भने टन्न भित्र खुवाउने बाहिर कुट्यो भने के मजा आयो? बरु यसो मजाले सानो जाउलो खुवायो, बाहिर अँगालो बाई बाई भनेर पठायो कति
यस अब लकडाउनमा अब मलाई कति चित्त दुख्यो होला त। अब त्यहाँ कतिजनालाई तिमीले मैले अब त्यो लाइनमा तिमी छ भन्ने कुरो थाहा थिएन। राजकुमार मलाई कस्तो गद्दार मान्छे गुहानी भने लामाको छोरो, अनि बोराको बोरा चामल पनि रातारात छिराउने 10 बजी अब 8 बजीदेखि अब ऊ दाल चामल चिनी जबै उसको घरमा छिर्छ।
धेरै बदमास हो
अनि त्यहाँ गएको मान्छेहरूलाई जाने अब केही नदिने ल हो कि होइन र, हो कि होइन?
मान्छेलाई भोक लागेको छ, बिचरा खाना पाएको छैन हो नि।
मलाई चित्त दुख्यो कि।
त्यो तपाईँ घरमा बसेर खाना पाएपछि मान्छेलाई हिजो काम हुन्छ नि, कति भोक लाग्छ नि।
अनि के भने अब मकै बेचेर मलाई 10 रुपियाँ 5 रुपियाँ फाइदा खाएर उसले बेचिरहेको छ भने उसले
अनि
गरिब हो,
बेच्ला 50 घोका मकै बेच्ला, 50 घोका मकै बेचेर 5 रुपियाँले कति पाउँछ ल भन्नु त?
250 आयो,
250 त हो।
250ले उसको बच्चा उसको छोरी पढाउने कि अनि ऊ आफू घर भाडा तिर्ने कि खाने।
खानु पर्यो
अनि मैले के गरेँ भने अब
दिदी एक मानो
छ।
हाल्दै जाउँ।
त्यो राजकुमारले गद्दार गरे कि। अब राजकुमारले के भन्यो भने मलाई दाइले त केही पनि चाहिँदैन, दाइले किन चाहियो चाको भन्यो। मलाई चाहिँ पानी परिरहेछ, मैले चामलको बोरा बोरा ऊ गोडा गोडा लगिरहेछ होइन, म हेरिरहेको छु। अब खान नपाउने त अब भनौँ न, अब सबभन्दा न्यौपाने हेरौँ न, न्यौपाने अब मरेर गयो होइन, अब चाहिँ बिचरो भयो भएन, अब छोरी लगाएर पालिरहेछ।
भयो बिचरा, भयो बिचरा, छोरीले बिचरा गरिरहेको छ,
अब त्यस्तो त्यस्तो मान्छेले चाहिँ नि नपाउने।
नपाउने
अनि मैले ऊ हुने खाने अनि ऊ दलाल काम पनि गरेर हिँडेको मान्छेलाई मैले लगेर भने।
धनी कङ्ग्रेसी मात्र हुनुपर्ने क्या, अरू कङ्ग्रेस मात्र हुनुपर्ने, अरू नपाउने।
अनि मैले के भने अब म त के भने फेरि अब फेरि विनोदलाई मैले फोन गरेँ, अब के हो तेरो त मलाई अब कता हो के हो कसो हो व्यवहार के हो भनेर भने।
राति फोन गर्नुभयो, अनि म त दाइ नम्बर सेभ थिएन, को बोलेको दाइ, को बोल्नुभयो?
मलाई दाइ
म कान्छ दाइ, तेरो त कान्छ दाइ भनेर, म को दाइ?
हाम्रै पसलबाट होला तपाईँलाई फोन गरेर।
अनि म हेरबहादुर छोरा, ए अनि दाइ भन्नु, म चामल चाहियो भन्छ है
अब मलाई त के भने
दाइ। अनि म भन्नु न, मसँग त म कहाँ छु दाइ, अरूलाई बाँड्नु मलाई किन नभन्नु दाइ?
अब मलाई त अब त्यहाँ त्यो म बसेको ठाउँमा पनि त्यस्तै खान नपाउने मान्छे
बिहान हल्दा फोन गर्छु, अनि बिहान आउनु भयो,
अँ, त्यो हो तपाईँले।
थियो। अब थाहा पाएन।
अनि बिहान गएर दाइले फोन गरेर अनि उठाएको
अनि म भनौँ आमा किन दादा दिए पनि त उनीहरूले चाहिँ अब भाउ त दिने थियो।
रात हुन्छ दाइ।
गुण हुने त्यो हो नि त।
विनोद आमालाई मैले कति मन मैले पोहोर पनि हामी दाल किनिदियौँ, चामल किन्यौँ, सबै किनिदियौँ पोहोर पनि गएर विनोद
सबभन्दा खाएर ठुलो कुरो होइन कि, पैसा कमाएर ठुलो कुरो पनि होइन, धन भएर ठुलो कुरो पनि होइन। अनि मैले
तर तपाईँको त्यहाँ अब छिमेकमा कहाँ कोलाई हेर्नु पर्छ नि।
आमालाई विजय आमा कि पोहोर पनि गएर किनिदियौँ हामीले।
अनि राजकुमार के भन्छ, दाइ तपाईँले त अब 5 केजी चिउरा लिएर जानु न, म खान नपाएर भिखारी हो, म जाँदा हो म सिधै भने लागेको
कमजोर कुन 5 केजी चिउरा केजी गर्नु हो,
चिउरो मात्रै खाएर हुन्छ मान्छेलाई।
केसँग चिउरा केसँग खानु?
राख्नु हामी चाहिँ।
अनि हिजो पनि म सिंहगढ पुगेको थिएँ। अनि ऊ बस्न त्यो सेडी र त्यो मेरै पसलको अगाडि सेडी र बस्न अब त्यो अहिले त जम्मै हटायो नि त। अनि त्यहाँ लुकेर बेच्दो रहेछ।
अँ
दाइ कहाँ पुगेर आउनुभयो, कति भयो नदेखेको भन्छ।
हजुर,
ल अब म सिंहगढ कोठा पुगेर आएको। अनि के हेर्नु भनेको म विदेशी दाइ अब के हेर्नु यस्तै हो भनेको। मान्छेले गुण हुन्छ सबभन्दा कुरो।
तपाईँ गाह्रो पऱ्यो कि तपाईँ लकडाउन हुँदाखेरि मेरो खल्तीमा 5 रुपियाँ थियो यार, म आफै लाल लाग्छ, 5 रुपियाँ थियो। तर मैले गरेँ, म्यानेज गरेँ, चल्यो। त्यसपछि म घर सुतेँ। अनि त्यहाँबाट मन अहिले त्यो भाउजूले फोन गर्यो, विनोद बाबु कहाँ भन्नुभयो। भाउजू म घरमा सुतिरहेको छु। अनि तपाईँकोतिर कोही रातो कसै खानु पाएको छ बाबु भन्नुभयो। म बुझ्छु भाउजू भने। अनि त्यसरी म सोच्नु म बाहिर निस्केँ। गएको बिचरा कसै घरमा चामल छैन, कसै दाल छैन, कोही भोकै सुतिरहेको छ। अनि त्यहाँबाट भाउजू मैले बाइक एकजना भेला पारेँ नि, लु लिएर आउनु भन्यो। एक धार्ने आलु, 10 किलो चामल, 1 किलो तेल, 2 किलो चिउरा, 1 किलो चिनी, अनि 1 केजी मसला दिएर सबैलाई पुर्याएँ।
दिने मैले 5 जनाको नाम टिपेर दिएको थिएँ। अनि
अनि मलाई के भने दा कोभिड, अनिखेर त्यहाँबाट म फेरि बाहिर निक्लेँ अनिखेर।
त्यो मिमी छैन, मिमी छ
मिहिनेत।
अनि त्यहाँबाट दिनभरि बाहिर म त
माछा म कोसीबाट हेरेर चाहिँ पानी झमझम गरेर उताबाट पनि चामल बोरा बोकेर आउँछ, उताबाट पनि चामल बोरा
के को लाने, PCR गर्ने, सबै गर्ने, सबैजना गरिहालेँ मैले अनि। अनि त्यहाँबाट खोलेको त्यो गरेको गरेँ, म दुईवटा कोभिड पनि भयो मान्छे भयो, बिरामी पनि भएँ।
भनेर।
यति मजाले गऱ्यो तपाईँ दिने मान्छेले। तपाईँ कङ्ग्रेस कठोर कङ्ग्रेसहरू तपाईँको यार 15 वर्ष मलाई चामल पाएन, बोलाएको थियो त्यसले, विनोद बाबु ल बाँडिदिनुहोस् है भने माया गरिदिएको त हो।
अनि प्रेम राईले पनि दियो
त्यही त
प्रेमदाले 40जनाभन्दा बढी बाँड्नुभयो, रविदाले 30जनाभन्दा बढीलाई दियो बिचरा, किन माया गर्यो कि सबैजना सपोर्ट गऱ्यो कि।
के अरे
अनि मेरो त मैले घरबाट निकाल्दा मैले त होइन, तर यति मजाले मान्छेले दियो नि, कति मजाले दियो नि।
र नि हेल्प भयो नि त।
त्यो बेला यसपालि चुनावलाई मलाई सपोर्ट गरेर त्यही कुरो हो कि माया गरेँ कि सबैलाई,
होइन। अब मिहिनेत गरेरै जाने हो होइन, तर एकचोटि नि युग चाहिँ नि आउँछ हेर,
मिहिनेत गर्ने हो, निस्वार्थ गर्ने हो कि। आउँछ दाइ, आउँछ
आउँछ।
आउँछ हेर।
आउँछ कि नआए पनि नआउला के भयो र, आउनै पर्छ केही छैन, नआओस् न त,
हाम्रो नआउने होइन, तिनचोटिको युग छ, दुईचोटि भइसकेको छ, तिनचोटिमा ऊ आउँछ हेरिराख।
नआए पनि नआउला के भयो, ठिकै छ नि।
पाइला पाइला चालेर हामीले
पाउनै पर्छ समाजसेवा लाए पनि भन्दा हेर्नु, मलाई को पाए पनि ठिकै नपाए पनि ठिकै छ, यस म खुसी छु।
म त एक भोटको खेर गएन मेरो
जान्छ नि त, सधैँ त कहाँ फाइदा कहाँ हुन्छ र नि, जान्छ नि त, सधैँ फाइदा कहाँ हुन्छ र नि,
6-7 भोट पर गएन।
खेर गयो भने त उताबाट फाइदै भएको छ त, उता त फाइदा भएको छ।
कहीँ जान्न त भोट कहीँ पनि जान्छ,
रामजी त सधैँ जान्छ, रामजी त आइरहेछ उता।
सबैमा फाइदा पर्नु सबैलाई आएको ठाउँमा फाइदा
अनि फाइदा त अब
नआत्तिनुहोस्, 5 वर्ष पछाडि हुन्छ। एकचोटि तपाईँ वडामा 11मा वर्ष वडामा रातो प्रेम चल्नु म के भन्छु, उयो राख्नुपर्छ कि किन मैले आफ्नो
आउँदाखेरि टेकराजको जाँदाखेरि टेकराजको गाडी चढेर गएको हो।
मैले सघाउनु पारेको छु नि त। बोलाउँदाखेरि मैले दाइलाई बोलाएर मैले लाल पूजा पढाएको थिएँ, मजाले आउनुभयो, एसी बाबा कारमा सट्ट आउनुभयो।
यहाँ पुरानो आउँदाखेरि विनोदले पठाएको थियो। दुइटै गाडी चेन्ज भयो, माछा बौद्ध चौकीमा फेरि यस्तो भयो होइन, यो गाडी 10 चोटि ओहोर दोहोर गरिरहेको छ, के हो र भन्छु मामा।
मैले चट्याङले पढाउँदाखेरि पहिला चट्याङ आएको थियो एकचोटि।
अनि शिव त्यो हाम्रो पोस्नुवाला शिव छ नि, त्यो पनि मकहाँ आएर रसी बियर खाएर बसिरहेको थियो। त्यो कान्छा छोरो माइलो छोरो अब त्यो शिव शिव यही थियो।
ए शिव यहाँ आएको थियो,
होइन यो बुढो त के हो पँधेरो चढ्नु हो, बडामा आउँछ जान्छ के हो
प्राडो पठाएको थियो गाडी पनि, हुन्छ 1.5 करोड गाडी पठाएको थियो, सानो पठाएको थियो र जम्मा 3जना जस्तो चढ्न पाउने।
भन् भन्छु माछा।
फेरि
त्यत्रो सिनियर मान्छे यो
फेरि गाडी कसो हरियाई गाडी, फेरि त्यो बनमाली गाडी हो, त्यो हरियाई गाडी थियो त प्राडो, चलाउने चढाइ
करेला। अनि कान्छा छोरो छेको पऱ्यो, माइलो छोरो छेको ड्याडी हो। जेठो छोरो पहिले फोन गरेको थियो, हामीले भोट हालेपछि नि ड्याडीले भनेको छ, खोइ ड्याडी आउनु भएन। जेठो छोरो कराउँछ फेरि माइलो छोरो जान्छ।
बिहानै कुदाएँ आफू म आफू नभ्याउने फेरि गाडी यस्तो प्याक भएको तपाईँ गाडी बाहिर जानु नहुने नि।
ल चेकिङ छैन ड्याडी के हो करेला हालिसकेको छैन मान्छेहरू पनि फोन गरेर
गोइसरीमा गएर समातेर त्यो दुईजना आमा छोरा ब्यागमा कपन छोडेर त्यो गाडी ड्राइभर भाउजूले यहाँ पठाएको कि त्यो बुढाबुढी बिहानदेखि बाटामा बसिरहेको छु, पालै आउँदैन।
ए त्यही त।
अनि कुरो सबै समातेर टटलले त्यहाँ गरेर लिएर आइज भनेर पठाएको।
अनि उनीहरू छोराहरू त हालिसकेको रहेछ। अनि खानु त उनीहरू अब शिवहरू त्यो गौँडाको साथीहरू ल्याएर टन्नै कोठामा बसेर खाइरहेको रहेछ कि।
अनि तर सेवन राम्रो, साह्रै मजाको मान्छे हो।
अनि गाडीबाट ओर्दै सबैजना बाहिर हेर्न आउँछ मात्र।
झर्दा टक्क लाने खोजेर आउँछ है बाहिर। ठुलो कुरो नि यो, सुन्नु न, त्यो त म सक्ने सबैले सम्भव हुँदैन नि, सम्भव हुँदैन।
त्यो हो नि, सकेन किन हुनु।
तपाईँ एमालेको औषधिबाट राखेको गाडी त्यो त किन हामीले साथीभाइ सबैजना मिलाएर हामीले सब डोनर सबैले गरेर मिलाएको हो, मिलाउनु पर्छ नि, गर्नुपर्छ नि। आफ्नो भोटर हो होइन। मलाई भोट चाहिने अनि लिन नजाने भोट चाहिँ के घरबाट हाल्ने, मिहिनेत गर्नु पऱ्यो नि। अब हार्ला जित्ला त्यो छ
त्यही त,
सबैजना धान रोप्ने सबै फल्छन्, कसै भुसा पनि हुन्छ, कसैले कसैले बाढी सबै लानु पनि सक्छ।
त्यही त।
त्यसै एकचोटि वडामा चाहिँ बसेर रातो पेन्सिल सघाइदिएँ, यो चाहिँ म ठोक्का दिएर भन्छु, किन मिहिनेत गरेको छु, गर्छु पनि। किनभने धेरै मैले अहिले पनि तपाईँको सानोतिनो उसमा सबै कुरा बोल्न नि जान्छु, पुगेको पनि छु, झगडा नि गर्छु,
राजको बुढीले भनेर तिमीले बढी ल्याएको कि
होइन, पुग्नै पर्छ नि त, पुग्नै पर्छ नि।
भोट आएको भने पुग्नुपर्छ। राति 12 बजी दुइटा दिनसम्म कहिले अफ गर्दिनँ। राति 12 बजी फलाना उयस गरेर आइदियो भने जान्छु। त्यो मेरो धर्म हो, मेरो कर्म हो।
त्यही त।
राजको बुढीको भोट कति आएको भनेर थाहा होला नि
राजु बुढीको पालोमा म थिइनँ, बाहिर थिइनँ
राजुको बुढी पनि अहिले त यतैपट्टि आइरहेको छ फेरि।
काङ्ग्रेसबाट उठाएको थियो नि त्यतिखेर,
होइन, राप्राबाट
होइन?
राप्राबाट। ए राप्राबाट।
काङ्ग्रेस सबै।
ऊ जाने थियो त्यो बाउले।
पसेको हुन्छ होइन?
जसमा अब आउने अर्को इलेक्सनमा जस वडामा छिरिन्छ सिधा कुरो, मेहनत गरेर छिरियो, किनभने दुःख गरेर जाने त हो।
त्यही त।
फेरि म होइन जाँदा पनि तपाईँको कस्तो भने म आफू पहिलाको देखाएर जान्छु, अनि मिलेर चाहिँ देखाएर निक्लिन्छु।
होइन, हार नखानु।
मलाई त्यहाँ कमाउनु छैन, यो सेवा गर्न पाइयोस् कि। मलाई हेर्नु दुई साग खाँदा दुःख छैन, किन मेरो हात सिप छ। म त्यो भट्टराईलाई मलाई घर बनाउनु छैन, म जग्गा किन्नु छैन, सकियो। तपाईँले आउँदाखेरि जो आउँछ नि काम होस् कि, चट्ट पठाउनु। तपाईँ 100 रुपियाँ राखेर 100 रुपियाँ मात्रै खर्च होस् कि, यहाँबाट अर्को दिन कति न हात नजाओस् कि, त्यो चाहिँ पाप हो कि।